सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकाकार भएर यो क्षेत्रलाई एउटा उदाहरणीय क्षेत्रको रूपमा कोटेश्वर क्षेत्र खास गरिकन सम्पूर्ण किसिमले अत्यन्तै भिडभाडयुक्त क्षेत्र हो। व्यापारको हिसाबले, पारवाहनको हिसाबले, यातायातको हिसाबले र भेला जम्मा हुने यो जङ्सनको हिसाबले पनि अत्यन्त यो भाइब्रेन्ट ठाउँ हो। यो भाइब्रेन्ट ठाउँमा भाइब्रेन्ट मान्छेहरू पनि छन्। त्यो भाइब्रेसन, त्यो भाइब्रेन्ट त्यो क्षमता ऊर्जाशील र सृजनशील क्षेत्रमा लगाउँदाखेरि यो मुलुकको समृद्ध हुनेछ। मुलुक समृद्ध भएन भने हाम्रा खडा भएका धरोहरहरूलाई या यथावत राखिएन भने हामी अन्तर्राष्ट्रिय जगतमा पनि एक आपसमा खालि लडाकु भाइहरूको रूपमा चित्रित हुनेछौँ। त्यस्तो चित्रण हामीलाई मन पर्दैन होला र त्यस्तो मन नपर्ने भएपछि हामी राम्रो हुनुपर्छ र सभ्य रूपमा जसरी कैयन ठाउँका मानिसहरूलाई सभ्य रूपमा हामीले सम्मान गर्छौँ, नेपालीहरू सभ्य रूपमा प्रस्तुत भएर सम्पूर्ण ठाउँमा सम्मानित हुने वातावरणको सिर्जना गर्नमा आजको दिनले यो शुभ कार्यले आगामी दिनहरू मार्गनिर्देश गरोस् र हामी सबैले फेरि भोलि आफ्ना घर घरका आवेगहरूलाई, घर घरका संवेगहरूलाई, घर घरका वितृष्णाहरूलाई, घर घरका झैझगडाहरूलाई ढुङ्गा माटो पत्थरद्वारा फ्याँकिने ठाउँको रूपमा, यसलाई गार्बेज स्थलको रूपमा स्थापित नहोस् र यो ठाउँ हामी सबैले माया गर्ने, हामी सम्पूर्ण एकजुट हुने, मेलमिलापमा जाने, समृद्ध बनाउने सङ्गम स्थलको रूपमा यो चौकी प्रतिनिधिको रूपमा स्थापित होस् र काठमाडौँभरिको यो ठाउँ सब यो ठाउँलाई काठमाडौँभरिले उदाहरणीय मानोस् र नेपालका थुप्रै क्षेत्र भएका संरचनाहरू पनि जसरी यसरी बनेको छ, सरकारको खर्च नभइकन नागरिक स्तरबाट बनेको छ। भोलि फेरि यसबाट यो चाहिँ नहोस् कि यो भवन बनाउनुमा मैले योगदान गरेको थिएँ, त्यस कारणले मैले गरेका सानतिना अपराधमा मलाई छुट हुनुपर्छ भन्ने किसिमका एकदमै चाहिँ यस्तो अशिष्टता प्रदर्शन गर्ने माग पनि नहोस् भन्ने पनि मैले यो कामना गर्छु। र मैले अहिले नेपालको यो अवस्थापछि अभूतपूर्व रूपमा नागरिकहरूको जुन प्रहरीको आवश्यकतालाई महसुस गरेर नागरिकहरूको साथ र समर्थन प्राप्त भएको छ, यो अभूतपूर्व छ। यो नागरिकले महसुस गरेको, यो नागरिकले हृदयङ्गम गरेको कुरा पनि अभूतपूर्व छ। यो सोचाइ दीर्घकालीन रहोस् र यो नागरिकले गरेको यो साथ सहयोगको पनि प्रहरीको मानसपटलमा सधैँ स्मरणीय रहोस् र उहाँले काम गर्ने पनि त्यत्तिकै ऊर्जा, यो नागरिकले दिएको ऊर्जा चाहिँ स्थिर रूपमा सधैँभरि रहोस्, अझ बढोस् भन्ने कामना गर्दै आज यहाँ उपस्थित मेरा अग्रज सरहरू, जनप्रतिनिधिज्यूहरू, प्रहरी साथीहरू र हाम्रा घाइते भइकन पनि आफ्नो ऊर्जालाई नगुमाएका सम्पूर्ण प्रहरी साथीहरूलाई, सञ्चारकर्मी मित्रहरूलाई सम्मान गर्दै यो कार्यक्रमकोमा सबैको ऐक्यबद्ध।